ओम ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रह व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम। ग्रहले ग्रहको शुभताको फलको कारणले गर्दा कुनै पनि व्यक्तिहरूको निमित्त राज्यलाई लाभ प्रदान गर्ने गर्दछ अरे। ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च। यदि ग्रहको अशुभ कृपा हामीमाथि प्राप्त भयो भने, गोचरवश अरिष्ट स्थानमा ग्रह गएर बस्यो भने त्यो दिएको राज्यलाई पनि हरण गर्न सक्ने शक्ति भनेको एउटा त्रैलोक्यम सचराचरम तिनै लोकहरूमा भनेको केवल ग्रहमा मात्रै छ भन्ने कुराहरू हाम्रो नीतिशास्त्रहरूमा वर्णन गरिएको छ। सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। म तपाईको ज्योतिष पण्डित रविन्द्र उपाध्यायमा आज पनि उपस्थित भइसकेको छु र जेठ महिनाभरि नै मेष राशिदेखि मीन राशिसम्मका व्यक्तिहरूको निमित्त कुन राशि भएको व्यक्तिहरूको निमित्त राम्रो रहेको छ र कुन राशि भएको व्यक्तिको निमित्त नराम्रो रहेको छ भन्ने जस्ता आदि विविध विषयहरूमा चर्चा गर्नका लागि म उपस्थित भइसकेको छु। राशिफल सुरु गर्नुभन्दा पहिले तपाईहरूलाई म विनम्र अनुरोध गर्दछु, यो आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलोपटक यो भिडियोलाई प्ले गरेर भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्न पनि नभुल्नु होला भन्ने बिन्ती हजुरहरू समक्ष भन्दै के कस्तो रहनेछ त मेष राशिदेखि मीन राशिसम्म कुन राशिको भाग्य उदय हुँदैछ, कुन राशिको भाग्य चम्किँदैछ र कुन राशिको जागिर खाने योगहरू बनेको छ र कुन राशिको सुख प्रदान गर्ने योगहरू बनेको छ र कुन राशिको निमित्त सन्तान प्राप्तिको योगहरू बनेको छ, कुन राशिको निमित्त वैदेशिक अथवा विदेश यात्राहरूको योग बनेको छ त। अब ढिला नगरी तपाईको राशिफलतिर सुरु गरौँ। राशिफलको सुरुमा रहेको छ मेष राशि। मेष राशि हुनेहरूको निमित्त बाह्रौं भावमा परेको बृहस्पति र सूर्य ग्रहको कारणले गर्दा तपाईका वैदेशिक मनोकामनाहरू पूर्ण हुने योगहरू बन्ने छैनन्। मुद्दा मामिला झैझमेलाहरू नआउला भनेर भन्न सकिँदैन। घर परिवारहरूमा आर्थिक सङ्कट नआउला भनेर पनि भन्न सकिँदैन र त्यसैले गर्दा जेल नेलको यात्राहरू पनि हुन सक्छ। त्यसैले गर्दा अलिकति तपाईँ सावधानी भएर बस्नुहोला र तपाईँ यदि पढाइ लेखाइ गरिरहनु भएको छ भने पढाइ लेखाइ क्षेत्रहरूप्रति पनि मनहरू नजाने स्थिति नै रहेको छ, किनकि द्वादश भाव भनेको खर्च भएर जाने भाव हो, विचारमा पनि परिवर्तन भइरहने भाव हो र त्यसैले गर्दा स्थिर भएर कुनै पनि कार्यहरू गर्न भने लाग्नुहोला। यदि तपाईँ व्यापार व्यवसाय गरिरहनु भएको एउटा तपाईँ व्यापारी व्यक्ति हुनुहुन्छ भने तपाईँको निमित्त व्यापारहरू पनि शीघ्रगामी अथवा व्यापारहरूबाट पनि लाभ प्राप्तिको योगहरू छैन र त्यसैले गर्दा दुई नम्बरी धन्दा गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले व्यापारहरूमा भने अवश्यमेव तपाईँमाथि ठूलो झटारो लाग्न सक्छ। तपाईँ सावधानी रहेर बस्नुहोला मेष राशि हुनेहरूको निमित्त। अब विचार गरौँ वृष राशि। वृष राशिको निमित्त भने अत्यधिक राम्रो रहेको छ। बुद्धि विवेकमा आएर बसेको सूर्य र बृहस्पतिको कारणले गर्दा तपाईँलाई धेरै ज्ञानवान ज्ञानगुणका कुराहरूलाई, रिसर्चका कुराहरूलाई सर्च अथवा खोजेर त्यसको अनुसन्धान गर्न भने अवश्य यो प्रेरणा गर्ने योगहरू बनेको छ। तपाईँको बुद्धिलाई सही ठाउँहरूमा प्रयोग गर्ने राम्रो योगहरू बनेको छ र साथसाथै तपाईँको यो जुन शरीरहरूमा आरोग्यता प्राप्त हुने, अनुहारहरूमा जुन तपाईँहरूको शरीर छ, चेहराहरूमा भने सूर्यको जस्तै चम्किलो पदार्थ अथवा तेजहरू प्रदान हुने अवश्यमेव राम्रो समयहरू रहेको छ। वृष राशिको निमित्त अत्यन्तै राम्रो रहेको छ र वाणीको प्रभावले व्यक्तिहरूलाई प्रभावित गर्न सक्ने भने अवश्यमेव योगहरू बनेको छ र ज्ञानगुणका कुराहरू आचरणहरूलाई अलिकति परिवर्तन गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्यमेव राम्रो बन्नेछ वृष राशि हुनेहरूको निमित्त। विचार गरौँ अब मिथुन राशि। मिथुन राशि हुनेहरूको निमित्त द्वितीय भाव, जसलाई धनभाव भनेर पनि भनिन्छ, कुटुम्बीजनहरूको भाव भनेर पनि भनिन्छ, तपाईँको मुखको भाग भनेर पनि त्यसलाई चिनिन्छ र तपाईँको कस्तो छ, तपाईँको बोलीचाली कस्तो छ त, के अलिकति बोलीचालीहरूमा अलिकति शिष्टाचार, अलिकति विचारहरू पुर्याउनु पर्ने हुने गर्दछ र साथसाथै तपाईँको वाणीको प्रभावले, तपाईँको बुद्धिको प्रभावले तपाईँमा वाणीमा भएको जुन वाणी थोरै भए तापनि त्यसमा भएको जुन ओजस्वी जुन शब्दहरू हुन्छन् ती शब्दहरू प्रयोग गर्न सक्नुभयो भने तपाईँको निमित्त भने अत्यधिक राम्रो र शुभ फल प्रदान गर्ने योगहरू बनेको छ र धनहरूको आगमन हुने, धनहरूका बाटाहरू खुल्दै जाने योगहरू पनि बनेको छ। त्यसैले गर्दा पढाइ लेखाइ क्षेत्रहरू पनि राम्रो बन्ने योगहरू बनेको छ मिथुन राशिको निमित्त। विचार गरौँ कर्कट राशि। कर्कट राशि हुनेहरूको निमित्त पराक्रम, बुद्धि, सैद्धान्तिक विषयहरूको अध्ययन गर्नको निमित्त भने रुचि जाग्नेछ। शरीरहरूमा उच्च बल सँगै भित्री हृदयदेखि नै मनोबलहरू पनि जागृति भएर जाने योगहरू बनेको छ र दाजुभाइहरूको सम्बन्धहरूमा पनि एकदम सुदृढ अथवा राम्रो योगहरू बन्दै जाने योगहरू पनि बनेको छ कर्कट राशिको निमित्त। र साथसाथै तपाईँ पढिरहनु भएको छ, केही ठाउँहरूमा तपाईँको जुन पराक्रम, तपाईँको जुन साहस, तपाईँको धैर्यता, तपाईँको पुरुषार्थ जुन ठाउँहरूमा लाग्ने ठाउँहरू हुन् त्यो क्षेत्रहरूमा तपाईँको निमित्त अत्यधिक राम्रो रहेको छ र मिथुन कर्कट राशि हुनेहरूको निमित्त पनि अत्यधिक राम्रो योगहरू बनेको छ। विचार गरौँ सिंह राशि। यदि तपाईँको सिंह राशि हो भने सिंह राशि हुनेहरूको निमित्त सुखको वृद्धि हुँदै जाने भन्ने कुराहरूलाई इङ्गित गर्ने गर्दछ। तपाईँको घर बनाउने योगहरू पनि बनेको छ। जग्गा जमिनहरूलाई उपार्जन गर्ने अथवा जग्गा जमिनहरू पनि खरिदेर त्यहाँबाट दिगो समयसम्मको निमित्त तपाईँले घरहरू बनाउन सक्ने योगहरू पनि बनेको छ र साथसाथै मातृ अथवा माताहरूबाट पनि सुख प्राप्त गर्ने र घर परिवारहरूमा भएको द्वन्द्वहरू पनि निवारण भएर घरमा पनि शान्तिको आगमन हुने योगहरू बनेको छ सिंह राशि हुनेहरूको निमित्त। विचार गरौँ कन्या राशि। कन्या राशि हुनेहरूको निमित्त विद्या भाव, जसलाई भनिन्छ विद्या भाव भनिन्छ, जसलाई तर्क शक्तिको भाव भनेर भनिन्छ, जसको विचार शक्तिको भावहरू भनेर भनिन्छ। यो क्षेत्रमा आएर बृहस्पति र सूर्य ग्रह आएर बसेको कारणले गर्दा तपाईँ यदि शिक्षा पेसालाई अथवा शिक्षण पेसालाई अगाडि बढाइरहनु भएको छ भने शिक्षण पेसाहरूबाट पनि तपाईँको राम्रो र सबै व्यक्तिहरूले तपाईँहरूलाई रुचाउने योगहरू पनि बनेको छ र पढाइ लेखाइ क्षेत्र पनि द्रुत रूपमा अगाडि बढ्ने योगहरू बनेको छ। र साथसाथै तपाईँको तर्क शक्ति, विचार शक्ति, ज्ञान शक्तिको कारणले गर्दा व्यक्तिहरूलाई प्रभावित गर्न पनि सक्नुहुनेछ। तपाईँ कम बोल्नुहुन्छ तर मिठो बोल्नुहुन्छ, त्यसैले गर्दा किनकि धेरै बोलेर पनि अप्रिय शब्दहरू बोल्नुभन्दा कम बोलेर अथवा कम बोलेर ओजस्वी शब्दहरू बोल्नु नै सबैको निमित्त प्रिय बन्दछ। त्यसैले गर्दा तपाईँले वाणीहरूमा माधुर्यतापनहरू लिन भने नबोल्नुहोला कन्या राशि हुनेहरूको निमित्त। विचार गरौँ तुला राशि। तुला राशि हुनेहरूको निमित्त अलिकति केही गाह्रो अप्ठ्यारो स्थिति नआउला भनेर भन्न सकिँदैन। चोटपटकहरूको योगहरू बनेको छ र अग्निबाट पनि अलिकति भएको योगहरू बनेको छ, तर त्यसैले गर्दा सावधानी रहनुहोला, शत्रुबाट पनि टाढा रहनुहोला। केही धन पैसाहरू खर्चहरू हुने, हानि भएर जाने योगहरू, हराएर जाने योगहरू पनि बनेको छ र त्यसैले गर्दा केही सावधानी भएर अगाडि बढ्नु तुला राशिको निमित्त राम्रो रहेको छ। विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशिहरूको निमित्त भनेपछि दैनन्दिनी अथवा दिन प्रतिदिन गरिएका व्यापार व्यवसायहरूबाट पनि उल्लेख्य रूपमा लाभहरू प्रदान गर्ने योगहरू बनेको छ। सप्तम भाव भनेको वैदेशिक यात्राहरूको मनोकामनाहरू पनि पूर्ण प्राप्ति हुने योगहरू बनेको छ वृश्चिक राशिको निमित्त। र साथसाथै तपाईको सप्तम स्थानलाई भनेको तपाईको जीवन साथीहरूको भाव भनेर पनि भनिन्छ। वैवाहिक जीवनहरूमा पनि बाँधिनु भएको छ भने श्रीमान श्रीमती बीचहरूको अथवा प्रेम र प्रेमिका बीचहरूको सम्बन्धहरू पनि एकदम राम्रो र सुदृढ बन्दै जाने योगहरू बनेको छ वृश्चिक राशिको निमित्त। विचार गरौँ धनु राशि। धनु राशि हुनेहरूको व्यक्तिको निमित्त अलिकति सावधानी रहनुहोला, केही अप्ठ्यारा स्थितिहरू तपाईँको निमित्त नआउलान् भनेर भन्न सकिँदैन र तपाईँको चल अचल सम्पत्तिहरूमाथि कसैले हकद गरेर दाबी गर्ने पनि योगहरू बनेको छ र केही धन पैसाहरू पनि हराउने योगहरू बनेको छ र तपाईँ यात्रा गर्दै हुनुहुन्छ, यात्राहरूमा पनि केही विभिन्न प्रकारका बाधा अप्ठ्यारा स्थितिहरू नआउलान् भनेर भन्न सकिँदैन। यो समय अवधिभरि तपाईँले भने लामो यात्राहरू नगर्नुहोला, यात्राहरूबाट तपाईँको निमित्त घात हुने योगहरू बनेको छ र तपाईँको पैतृक सम्पत्तिहरूमा अथवा पितृहरू अथवा पैतृक सम्पत्तिहरूको पनि केही हानि हुने योगहरू बनेको छ र घर परिवारहरूमा कुनै व्यक्तिहरूलाई ठूलो घाउ चोटपटकहरूको योगहरू पनि बनेको छ र त्यसैले गर्दा तपाईँ सावधानी भएर तपाईँ घर परिवारहरू सबै जुझारू भएर सशक्त भएर अगाडि बढ्नको निमित्त भने राम्रो रहेको छ। विचार गरौँ मकर राशि। मकर राशि हुनेहरूको निमित्त भाग्य परिवर्तन हुँदैछ अथवा भाग्यको चाबी खुल्दैछ, सूर्य जस्तो तेज हुँदैछ, धन हातमा आउनेछ भन्ने योगहरू बनेको छ र केही भाग्यको कारणले गर्दा रोकिएका कुनै कार्यहरू थियो भने अब भाग्यले पनि साथ दिएर ती कार्यहरू पनि पूर्ण प्राप्ति हुने योगहरू बनेका छन्। किनकि तपाईँको मन धर्मतिर गयो भने अवश्यमेव तपाईँको कर्म पनि अवश्यमेव सुदृढ र राम्रो नै बन्नेछ र त्यसै कारणले गर्दा तपाईँको निमित्त भने मकर राशि हुनेहरूको निमित्त राम्रो रहेको छ। धार्मिक यात्राहरू हुन सक्छ, कुनै पनि वेद उपनिषदहरूलाई पढ्ने अथवा पढाउन सक्ने शक्तिहरू पनि तपाईँहरूको निमित्त प्राप्ति हुने योगहरू बनेको छ। विचार गरौँ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको निमित्त कर्म क्षेत्र भने एकदम राम्रो रहेको छ। जस्तो धर्म त्यस्तै कर्म, धर्मको धनभाव भनेको कर्म हो। किनकि हामीले जस्तोको कर्म गर्यौं, जस्तो धर्म गर्यौं त्यस्तै कर्म हामीमाथि प्राप्त हुने भएको कारणले गर्दा तपाईँको भने कर्म राम्रो गर्दै जानुभयो भने तपाईँ कुनै क्षेत्रहरूमा तहतप्तहरूमा लागिरहनु भएको छ, कुनै जागिर गरिरहनु भएको छ, यो भनेपछि तपाईँको निमित्त प्रशंसा गर्न योग्य व्यक्ति भने अवश्यमेव बन्न सक्नुहुनेछ। कुम्भ राशिको निमित्त दशम स्थान भनेको कर्म स्थान भनेर भनिन्छ। राज्य स्थान, राज्यहरूबाट पनि लाभहरू प्राप्ति गर्ने योगहरू बनेको छ। दशम स्थानमा बसेको सूर्य ग्रहले हर ठाउँहरूमा तपाईँलाई प्रसिद्धि दिने गर्दछ, सबैमाथि ऊर्जा दिने कामहरू गर्दछ कुम्भ राशि हुनेहरूको निमित्त। विचार गरौँ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको निमित्त आयको क्षेत्रहरू वृद्धि भएर जाने योगहरू बनेको छ। तपाईँको आय क्षेत्रमा गएर सूर्य र बृहस्पति गएर बसेको कारणले गर्दा ठूला ठूला आय क्षेत्रहरूबाट ठूलो ठूलो धनहरू आगमन हुने पनि योगहरू बनेको छ। तपाईँको विचार शक्ति एकातिर छ, तर्क शक्ति एकातिर छ, तर भए तापनि तपाईँले ठूलो धन राशिहरू तपाईँको हातमा पर्ने विशेष गरेर योगहरू बनेको छ। वैदेशिक यात्रा, वैदेशिक मनोकामनाहरू पनि पूर्णता प्राप्ति हुने योगहरू बनेको छ मीन राशिहरूको निमित्त। दर्शकहरू, मैले तपाईहरूको निमित्त मेष राशिदेखि मीन राशिसम्मको के कस्तो रहेको छ त राशिफल यो जुन जेठ महिनाभरिको नै तपाईहरूको निमित्त बताएँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र अर्को प्रस्तुतिमा आउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, जय श्री राधे। भोलेनाथको कृपा सदैव हजुरमाथि प्राप्त भइरहोस्। राधे राधे।